थाहा छ केही पुरुषहरूमा स्तनको आकार किन बढ्छ? पुरुषहरूमा स्तनको आकार बढ्नु केवल लज्जाको विषय मात्र होइन, यो हार्मोनल असन्तुलन वा स्वास्थ्य समस्याको संकेत हुन सक्छ। यसलाई समयमै पहिचान गर्नु महत्त्वपूर्ण हुन्छ। पुरुषहरूमा स्तनको आकार बढाउनु केवल लज्जाको विषय मात्र होइन, किनकि यसले स्वास्थ्यसँग सम्बन्धित गम्भीर जानकारी पनि दिन्छ। कसैलाई यस्तो समस्या छ भने यसलाई बेवास्ता नगर्नुहोस्, यो तपाईको शरीरबाट आएको संकेत हुन सक्छ, जुन समयमै बुझ्नु र कदम चाल्नु अति आवश्यक छ। पुरुषहरूमा स्तनको आकार किन बढ्छ भन्ने बारे हामी तपाईलाई जानकारी दिनेछौँ। एक, हार्मोनल असन्तुलन। जब पुरुषहरूमा एस्ट्रोजेन र टेस्टोस्टेरोनको सन्तुलन बिग्रन्छ तब स्तन बढ्न थाल्छ। यो असन्तुलन किशोर अवस्था, बुढेसकाल वा केही औषधिहरूको कारणले हुन सक्छ। दुईमा, फास्ट फुड खानु। कहिलेकाहीँ यो केवल हार्मोन मात्र होइन, तपाईको खराब खाने बानी पनि हो। उच्च बोसोयुक्त खाना, तेलयुक्त खाना, शारीरिक गतिविधिको कमीले छातीको क्षेत्रमा बोसो जम्मा हुन्छ, जसले गर्दा स्तनहरू प्रमुख देखिन्छन्। तिनमा, केही औषधिहरूको side effect. Anti depressant, anti anxiety र केही मुटुको औषधिहरूले पनि यो समस्या निम्त्याउन सक्छ। लामो समयसम्म सेवन गर्नाले शरीरको हार्मोनल सन्तुलन परिवर्तन हुन सक्छ। चारमा, सही व्यायाम नगर्ने। धेरै मानिसहरू जिम जान्छन्, तर यदि कसरत राम्रोसँग गरिएन वा ध्यान शरीरको माथिल्लो भागमा मात्र केन्द्रित भयो भने छातीमा बोसो र मांसपेशीको अनुपातमा गडबड हुन सक्छ, जसले गर्दा स्तनको आकार असामान्य देखिन थाल्छ। पाँचमा, तनाव हुनु। जब तपाई धेरै तनावमा हुनुहुन्छ यो तपाईलाई हुन सक्छ। त्यसैले सकेसम्म आफूलाई खुसी राख्ने प्रयास गर्नुहोस्, अन्यथा तपाईले यस्तै समस्याहरूको सामना गरिरहनु पर्नेछ। छमा, डाक्टरलाई भेट्नु महत्त्वपूर्ण छ। यदि स्तनको आकारमा द्रुत परिवर्तन भइरहेको छ, दुखाइ भइरहेको छ वा गाँठो जस्तो महसुस भइरहेको छ भने यो सामान्य बोसो नहुन सक्छ, तर कुनै चिकित्सा अवस्थाको संकेत हुन सक्छ। यस्तो अवस्थामा तपाईले चिकित्सकसँग परामर्श गर्नुपर्छ।
मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। आज भोलि दुर्गेशको गीत कन्सर्टतिर बिक्छ, हेर्दै जाबै कन्सर्टमा को चाहिँ बढी टिक्छ, नोरा कि दुर्गेश, आखिर को बढी टिक्ला त? जेठ 3 मा को बन्ला बबाल पर्फर्मर, नोरा कि दुर्गेश? दुर्गेश थापा फेरि कन्सर्ट गर्दैछन् काठमाडौँमा। अब काठमाडौँको माटो धुलो धुलो हुने पक्का पक्की छ, किनकि उनको जोस जागर पर्फर्मर नै त्यस्तै छन्। आखिर हेर्नै पर्ने कुरा के छ भने बबाल पर्फर्मर चाहिँ को बन्लान् त, नोरा कि दुर्गेश? भारतीय अभिनेत्री तथा नृत्याङ्गना नोरा फतेही जेठ 3 गते नेपाल आउने भएकी छन्। शिक्षाबाट वञ्चित बालबालिकाका लागि काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ आयोजना गरिने च्यारिटी कार्यक्रमका लागि अभिनेत्री फतेही नेपाल आउँदैछिन् भन्ने जानकारी पत्रकार सम्मेलन मार्फत दिएको हो। वर्ल्ड फिल्म्स नेटवर्क प्राइभेट लिमिटेडको आयोजनामा हुन लागेको उक्त कार्यक्रमका अध्यक्ष देव मगर हुन्। कार्यक्रममा नेपाली कलाकारहरू गायक दुर्गेश थापा, नृत्याङ्गना तेरिया फौजा मगर, नृत्यकार समर्पण लामा साथै भोइस अफ नेपाल सिजन 6 का शीर्ष फाइनलिस्टहरू इन्द्रकला राई, रोशन राई, अर्पणा आचार्य, प्रमेश राई, प्रशेष पाण्डे लगायतले प्रस्तुति दिने जानकारी आयोजक तथा इभेन्ट म्यानेजर मनिष कार्कीले पत्रकार सम्मेलनमा दिएका थिए। कार्यक्रमको व्यवस्थापन मनु मिडिया प्राइभेट लिमिटेडले गर्नेछ। कार्यक्रमका लागि भारतको मुम्बईबाट अभिनेत्री फतेही सहित 20 भन्दा बढी नृत्याङ्गना नेपाल आउने आयोजकले जनाएको छ। कार्यक्रममा नोरा फतेही र दुर्गेश थापाले दुश्मन हेरेको हेरे गीतमा संयुक्त प्रस्तुति दिने भएका छन्, जसले इभेन्टलाई नै झनै आकर्षक बनाउने आयोजकको विश्वास रहेको छ। अभिनेत्री फतेहीका दिलबर दिलबर, कुसु कुसु, ओ साकी साकी, नाच मेरी रानी, स्नेक डान्स जस्ता गीतहरू भारतसँगै नेपालमा पनि अत्यन्त लोकप्रिय रहेका छन्।
के जिम गएपछि तपाईको तौल घट्नुको सट्टा बढ्दै गएको छ? धेरै मानिसहरू प्रेरणा लिएर जिम जान्छन्, पसिना बगाउँछन्, आफ्नो खाना नियन्त्रण गर्छन्, तर हप्ता बितिसक्दा पनि जब उनीहरूको तौल घट्नुको सट्टा बढ्दै गएको देखिन्छ तब सोच्न थाल्नु स्वाभाविक हो। के व्यायाम गलत छ? के ममा अरू केही छुटेको छ? तपाईको कुन बानीका कारण तपाईको तौल घट्नुको सट्टा बढिरहेको छ भन्ने बारे हामी आज तपाईलाई जानकारी दिनेछौँ। एकमा कसरतपछि धेरै खाना खानु। कसरतपछि भोक लाग्नु स्वाभाविक हो, तर केही मानिसहरू यसलाई पुरस्कार मान्छन् र आवश्यकता भन्दा बढी खान्छन्। यसकारण क्यालोरी बढ्न थाल्छ र घट्नुको सट्टा तौल बढ्न थाल्छ। दुईमा कार्डियो गर्दा मांसपेशी नबढाउने। कार्डियो गर्दा बोसो जल्छ तर मांसपेशी बन्दैन। जब शरीरले मांसपेशीहरू बनाउँछ यसले धेरै क्यालोरीहरू जलाउँछ। त्यसकारण सन्तुलन महत्त्वपूर्ण छ, अर्थात् आफ्नो दिनचर्यामा तौल परीक्षण पनि समावेश गर्नुहोस्। तीनमा निन्द्राको कमी। कसरतपछि पुनःप्राप्ति आवश्यक छ र यसको लागि निन्द्रा अत्यन्तै महत्त्वपूर्ण छ। कम निन्द्राले मेटाबोलिजमलाई सुस्त बनाउँछ र शरीरले तनाव हार्मोन निष्कासन गर्छ, जसले गर्दा तौल बढ्छ। चारमा पर्याप्त पानी नपिउने। डिहाइड्रेसनले मेटाबोलिजमलाई ढिलो गर्न सक्छ। पानीले शरीरलाई डिटोक्सिफाई गर्ने मात्र होइन, तौल पनि घटाउँछ। पाँचमा, कम प्रोटिन खाने। कसरतपछि शरीरलाई सबैभन्दा बढी प्रोटिनको आवश्यकता पर्दछ, तर धेरै मानिसहरूले आहार पालना गर्दैनन्, त्यसैले उनीहरूको तौल बढ्न थाल्छ। छमा, निरन्तर आफ्नो तौल जाँच गर्ने र निराश हुने। कसरतको सुरुमा मांसपेशीको मात्रा बढ्छ, जसले गर्दा तौल बढ्न सक्छ। यसको अर्थ बोसो घटिरहेको छैन भन्ने होइन। आफैलाई समय दिनुहोस् र विश्वास गर्नुहोस्। बिरे नुन किन खानुपर्छ? नेपाली भान्सामा स्वाद र स्वास्थ्य दुवैका लागि प्रयोग गरिने एक विशेष तत्त्व हो बिरे नुन। कालो र खैरो रङको यो नुन स्वादमा अलिकति तितो, खट्टा मिश्रित र गन्धिलो हुन्छ। तर आयुर्वेद र प्राकृतिक चिकित्सा प्रणाली अनुसार बिरे नुन स्वास्थ्यका दृष्टिकोणले अचम्मका फाइदाले भरिएको प्राकृतिक खनिज हो। नेपाल, भारत लगायत दक्षिण एसियाली मुलुकहरूमा विशेष गरी आँपको अचार, मसलायुक्त चटनी, चाट, तरकारी र पाचन सहयोगी पेय पदार्थमा बिरे नुन प्रयोग गरिन्छ। आयुर्वेदमा यसलाई सौफिक लवण भनिन्छ, जसको प्रयोग हजारौं वर्षदेखि हुँदै आएको छ। बिरे नुन प्राकृतिक रूपमा जमिनको गर्भबाट निकालिने खनिज नुन हो, जसलाई प्रशोधन गरेर कालो वा बैजनी रङमा बनाइन्छ। यसको मुख्य तत्त्व सोडियम क्लोराइड हो, तर यसमा सल्फर, आइरन, जिङ्क, म्याग्नेसियम लगायत अन्य खनिज पनि पाइन्छन्। ती तत्त्वहरूले बिरे नुनलाई साधारण सेतो नुन भन्दा धेरै गुणकारी बनाउँछ। बिरे नुनले पाचन सुधार गर्छ। बिरे नुनमा पाइने खनिज तत्त्वले पेटको एसिड सन्तुलनमा राख्छ। ग्यास, अप्ठ्यारो डकार, अमलपित्त र अपच जस्ता समस्या भएमा बिरे नुन मिसिएको तातो पानी वा जिरा पानी निकै उपयोगी हुन्छ। बिरे नुन ग्यास हटाउने प्राकृतिक औषधि हो। विशेष गरी खाना पच्न गाह्रो भएका व्यक्तिहरूले थोरै मात्रामा यो नुन खानेकुरामा मिसाएर खाँदा राहत मिल्छ। बिरे नुनले शरीरको मेटाबोलिजम सक्रिय बनाउँछ, जसले बोसो जलाउन मद्दत गर्छ। गर्मीमा बिरे नुन मिसिएको घोल सेवन गर्दा डिहाइड्रेसन पनि रोक्न सकिन्छ। यसमा पाइने आइरन, म्याग्नेसियम, पोटासियम, जिङ्क जस्ता खनिजहरूले शरीरमा खनिजको सन्तुलन कायम राख्छ र रगतमा हेमोग्लोबिनको मात्रा बढाउन मद्दत गर्छ। बिरे नुनमा प्राकृतिक एन्टिब्याक्टेरियल गुण हुन्छ। बच्चाहरू वा वयस्कमा पेटमा किरा भएमा बिरे नुन मिसिएको चटनी वा घरेलु औषधिले फाइदा पुर्याउँछ। साधारण नुनमा अत्याधिक सोडियम पाइन्छ, जुन हाई ब्लड प्रेसर भएका व्यक्तिका लागि हानिकारक हुन्छ। तर बिरे नुनमा कम सोडियम हुने भएकाले यसले रक्तचाप नियन्त्रणमा मद्दत गर्छ। तोकिएको मात्रामा प्रयोग गर्दा छालाको एलर्जी, दाँत दुख्ने जस्ता समस्यामा पनि उपयोगी। गाउँघरमा बिरे नुनलाई दाँत माझ्न पनि प्रयोग गरिन्छ। यसले मुसुडा बलियो बनाउँछ, दाँत दुखाइ कम गर्छ र को दुर्गन्ध हटाउँछ। धेरै बिरे नुन खाँदा पनि शरीरमा नकारात्मक असर पर्न सक्छ। पेट पोल्ने, चिसो लाग्ने, थकान महसुस हुने जस्ता समस्या आउन सक्छन्। कुनै दीर्घरोग भएमा चिकित्सकको सल्लाह लिनुपर्छ।